जस्तो अब यही नेपालमा भात खायो दाल खायो यो गऱ्यो नुहाऊ सधैँको एउटै भयो क्या। न्यु न्यु हुनुपर्ने मलाई।
हजुर।
मेरो बिरामी आउँदाखेरि नयाँ नयाँ आउँछन् के मलाई। अनि मलाई त्यो गर्दाखेरि मलाई एकदम आफ्नो बिरामीलाई सर्च गरेर मैले treatment. Buffalo soldier, Buffalo soldier, in the heart of America. अनि मैले यसो सोध्छु, हो ल ल ठिक छ ठिक छ भनेर भन्छु, त्यत्तिकै टर्छ जान्छ। अब यो पनि हुँदा हुँदा दिक्क लाग्छ। अब त्यही मर्ने बेलामा केही न केही हातमा लगाए दुई भने जस्तै त होला। अब फ्रीमा गरिदिएको छु, कसैलाई कसैले के गरिदिएको छु, यस्तै हो।
हजुर। अब जस्तो युवा अवस्थामा हुँदाखेरि बाबाजी बन्नुभन्दा अगाडि होइन, यति ट्यालेन्ट हुनुहुन्छ, यति मजाले बोल्नुहुन्छ होइन, धेरै कुराहरूको आइडिया नलेज छ तपाईँलाई।
हजुर,
युवतीहरू कतिको फ्यान थियो बाबाजीको?
मेरो युवतीहरू खोइ अब कोही पनि भएन कि, अब मैले त्यस्तो टाइमै पाइनँ भने। अब मलाई यङमा नै आफूलाई गाह्रो हुन्थ्यो, पैसै हुँदैन थियो। यसो सोच्यो अरूसँग गाँठ हुने, बाउआमा हुने, घर हुने, आफूलाई हेर्ने फ्रस्ट्रेसन हुने होइन। अनि मैले यो टोलबाट अर्को टोल घुम्थेँ, अर्को टोलबाट आज बालाजु जाउँ, अब त्यहाँको साथीलाई भेट्ने, ए खाना खाएर आइस् भने छैन यार खानै खाएको छैन, टेन्सन भयो भने गाँठो घुम्दैन। उसले फेरि गाँठ निकाल्छ अनि टन्न खाना खायो होटलमा, फेरि बालाजुको वनमा गिटार दियो, उनीहरूलाई फेरि मैले गिटारै बजाउनु पर्ने, अब मैले गीतै गाउनु पर्ने। उनीहरू रमाइलो पार्क बालाजुको पार्कमा होइन, कहिले कता गोदावरीतिर, कहिले कता कहिले कता कहिले यतैतिर पनि आउँथेँ म यङमा होइन। म जहाँ गए पनि ग्यादरिङ चाहिँ टन्नै बनाइदिन्थेँ म मान्छेलाई। कसरी बनाउँथेँ भने मैले जब गीत गाउँदै गाउँदै गएपछि म ग्यादरिङमा चाहिँ मान्छेलाई कसरी ए एक गीत हान त, म्युजिक हान्छ नि यार, कहाँ बोर भइरहेको छ, गीत गा गीत गा भन न भन्थ्यो कि मलाई। ल ल गाइदिउँ ल केटाहरू पछि उनीहरू ताली बजाउँथ्यो, म गीत बजाउँथेँ, डान्स दिन्थेँ त्यहीँ होइन, सबैले क्ल्यापिङ बजाएपछि अनि केटाहरूको टाइम पास हुन्थ्यो। बेलुका बेलुका भएपछि आफ्नो घर जान्थ्यो, म चाहिँ रित्तै फेरि आफ्नो कोठातिर फर्किन्थेँ म। फेरि एलान भयो, फेरि अब सोध्छु म होइन, ए यस्तै रहेछ ठिक छ दिन्छु होइन। अब यस्तै त्यति बेला पनि कोही अब मरेछ भन्छ, त्यसको बाउ मरे, ए त्यसको बाउ मरेछ, यस्तै भएछ उस्तो भएछ अब भन्ने होला, त्यो छुट्टै कुरा हो।
हजुर।
अब यस्तै छ हजुर, अब प्रब्लम छ, अब यही छ, यस्तै हो।
जसो तसो राम्रै भयो भनौँ न।
राम्रै भयो नि, म अरू जस्तो बिग्रिएर हिँडिनँ नि, विभिन्न मान्छे बिग्रेर हिँड्यो, विभिन्न गर्यो, तर मलाई चाहिँ त्यस्तो लागेन कि, किनभने ओहो सप्रिनुपर्छ, सहज गर्नु पर्दो रहेछ, यस्तो गर्नु पर्दो रहेछ, उस्तो गर्नु पर्दो रहेछ, यस्तो त माइनर जिन्दगी रहेछ अरूको।
हो। हजुर।
बिहान जागिर गयो, अब भनौँ न एउटा कुरा, एउटा व्यक्तिले ड्राइभर होला अरे, एउटा अधिकृत होला अरे होइन, एउटा महाउपसचिव होला अरे, त्यो थर्ड पर्सनले गरिसकेको काम भयो क्या। त्यो थर्ड पर्सनले त्यो गरिसक्यो त्यो काम।
हजुर।
अब म पनि त्यो उपसचिव या ड्राइभर या सानो काम भने त्यो त अरूले टिच गरेको रहेछ क्या। जस्तो एउटा टिचर सिकाउनु, म टिचर रहेछु त्यो, अब म टिचर भएँ भनेपछि ए ल यो पहिला अरू टिचरले सिक्दै आएको त हो नि, तर मलाई नयाँ चिजको खोजी क्या, अनि मैले नयाँ चिज जे खोजेँ त्यो पाएँ। अब नौलो छु म अरूभन्दा, अरूको भन्दा त म धेरै नौलो छु। अरूले जागिर खान्छन् त्यही जागिर हो, मलाई त जागिरै खानु परेन। अब मेरो नै अर्कै छुट्टै के एउटा एम छ के, मेरो आफ्नै भयो के, मलाई एकदम त्यही भएर खुसी लाग्छ कि।
हजुर।
मेरो मृत्युञ्जय अवधूत अघोर बाबा, कालो लुगा लगाएर काली बाबा भन्छन्, त्यही हो।
जस फरक फरक छ।
अब मान्छेको होइन, मेरो कालो लुगा लगाएर काली बाबा भन्छ कि, कालो बाबा त्यहाँ बस्नुहुन्छ भन्छ। अब मेरो अब रेस्पेक्ट नेम चाहिँ अब अवधूत मृत्युञ्जय अवधूत अघोर बाबा एउटै हो कि त्यो, तर सम्प्रदाय अब यो के हो भनेर त्यसले चिनाउँछ क्या। जस्तो मृत्युञ्जय भनेको मन्त्र नाम भयो होइन, अवधूत भनेको बाल ब्रह्मचारी भयो, अघोर भनेको मेरो सम्प्रदाय भयो।
हजुर। हजुर।
अब मैले कहाँ जानु, कसलाई हेर्नु, यो मन्दिरमा बस्ने, आउँछन् लिएर जान्छन्, आउँछन् लिएर जान्छन्, आउँछन् लिएर जान्छन्। अब बाबा तपाईँ त भाइरल भएछ भन्छ। भाइरल त अब म आफै छु भने मैले हेर्नै परेन नि, मैले यस्तो गरिरहेको छु भनेर त मलाई थाहा भइहाल्छ नि। तर मिडिया चाहिँ गनेको छैन, अनगन्ती आएको आयो हजुर।
आएको छन् भनौँ न। हजुर, बाबाजी भाइरल भए सँगसँगै केही सहयोगहरू पनि आइरहेको भन्ने खबर पाइरहेको छ, के कस्तो भइरहेछ त्यो चाहिँ?
अब यो चाहिँ अलिकति हावा हो होइन, मान्छेले जतिसुकै भने पनि होइन, कसैले 100 रुपियाँ दाम दिएर त्यो हुनेवाला पनि केही छैन होइन। मलाई अब मेरै त यहाँ अब चिया खाएको या ऊ मेरो साथी छ, बिहान कोही खान्छ उसले 50 रुपियाँ उसलाई दिनुपर्छ। अब सहयोग गरेको भनेको उयो फुक्ने सुक्ने आउने मान्छेले 100-200 दिने भने त्यो आफ्नै ठाउँमा छ।
अब अरू अब भनौँ न, अब यस्तै सञ्चारकर्मीहरू पनि आउँछन्, यिनीहरू पनि खोइ के दियो भन्नु के नदियो भन्नु, यस्तै छ। अब आफूले के गर्नुपर्ने छ, के हुनु छ भने अब खोइ त्यस्तो सहयोग चाहिँ मलाई ठुलो चाहिँ आएको छैन है।
छैन। मैले पछिल्लो समयमा एउटा इन्टरभ्यू हेरेको थिएँ, तपाईँले हेटौँडादेखि चाहिँ भेट्न आउनु भएको।
त्यो हेटौँडादेखि भेट्न आएको भक्तले चाहिँ मलाई एक जोर कपडा भनौँ, मतलब दुईवटा धोती हुने, अब यहाँ चाहिँ तपाईँको माथि लाउने होइन, ज्वारीकोट सिलाउने। अब उहाँले चाहिँ मलाई 2000 रुपियाँ दाम होइन, अब उहाँ कुनै कोही पनि होइन, तर मलाई उहाँदेखि प्रेम गरेर आउनुभयो। अब हजुरको एकदम राम्रो लाग्यो बाबाजी, I like it होइन, तपाईँ जस्तो मान्छे नेपालमा हजार जन्मिनुपर्छ भन्ने कुरा उनले गरे। म कहाँ एक रात पनि बसेर गयो, खुब रमाइलो भयो, हामी गफ गऱ्यौँ। अब बिहान टाढाको मान्छे, फेरि पानी त्यस्तै परेको छ होइन, जाने मेरो भक्तलाई मैले पठाउनु भएन। मैले यसो सोचेँ, है तेरो यस्तो पानीमा यो हेटौँडा गयो भने भोलि बिरामी होला के होला, बाबु यहीँ बस भनेर मोटरसाइकल ल्याएर यहीँ राखेर रातभरि हामी खानासाना पकायौँ, खायौँ, रमाइलो गऱ्यौँ। मलाई पनि त्यो दिन मेरो त कोही थिएन भने त एकजना फ्यामिली चाहिँ रहेछ मेरो धेरै अब भन्ने जस्तो सोचेँ, मलाई माया गर्ने मान्छे त रहेछ भन्ने जस्तो अनुभव भयो। त्यस कारणले त्यो भाइलाई पनि म धन्यवाद दिन्छु, नामै बिर्सेँ फेरि मैले, अचम्मै भयो भने।
ओके, जस्तो होइन बाबाजी भनेपछि हामीले देख्न सक्छौँ अलिकति खरानी घसेको, अलिकति मान्छेको एउटा मानसिकता भनौँ न, नेपाली कल्चरमा चाहिँ कस्तो छ भने गाजा अलिकति तानेर बस्ने, खरानी घस्ने, अलिकति भनौँ न नर्मल मान्छेभन्दा अलिक फरक टाइपको चाहिँ मान्छेमा एउटा मानसिकता छ।
हजुर
तर तपाईँलाई चाहिँ नि इन्टरभ्यू आइसकेपछि धेरै कमेन्टहरू आएको छ होइन, तपाईँ जस्तो नर्मल व्यक्तिहरू जस्तै मानसिकता भएको अलिकति फरक पाउनुभयो भन्ने कुरा आएको छ, यो विषयमा के भन्नुहुन्छ?
हजुर हजुर। ए अब तन धुनी हो जोगी भाषा भन्छ, खरानी विभूति दुनियाँ लाएर त ऊ मेरो मसान घाटा मात्रै म बस्दाखेरि गर्छु, त्यो मेरो आफ्नो छ, आफ्नो यहाँ त्रिपूर्ण धस्छु होइन, भस्म लेपन गर्छु, मेरो ध्यान कर्ममा गर्छु। अब 24 घन्टा लाएर बस्यो यो गरेर त्यो सिद्ध हुँदैन। अब म जोगी नै हो भनेर किन म यसै जोगी उसै जोगी हो होइन, मलाई त्यो मतलबै भएन। म लाए पनि जोगी नलाए पनि जोगी। खोइ म यहाँ अब कहिलेकाहीँ सुरुवाल अब तपाईँको राम्रो यसो ड्रेसअप गरेर भनौँ न भक्तजनहरूले मलाई यस्तो दिन्छन् होइन, अब यो कपाल चाहिँ चट्ट बाँधेर हिँड्छु, नर्थ फेस ज्याकेट लगाइदिन्छु कहिलेकाहीँ, तर मलाई यो बाबाजी यस्तो उस्तो भन्दैन, जोगी जोगी नै देख्छ, अब के भन्नु।
हजुर, कहिले पनि जीवनमा लागेन तपाईँलाई कुनै न कुनै बेला त अनुभव भयो होला नि, नर्मल पाराले हिँड्छु, नर्मल तरिकाले हिँड्न मन लागेको छ त्यस्तो भन्ने सोच कहिले आएन तपाईँलाई?
मसँग त्यो पावर छ नि, उसले मलाई भन्यो भने त्यसको त्यही त हो नि, फेरि बाबाजी हो म, मेरो उसले प्रश्नको उत्तर दिन मैले जानेको छु नि त फेरि उसलाई।
हो हो। हजुर, जस्तो कुराकानी गरिरहने क्रममा सुन्नमा आएको कुरा बाबाजीले मिठो केही गीत पनि गाउनुहुन्छ अरे, दर्शकको लागि यो गीत नि गाइदिउँ न, किनभने जति पनि कमेन्टहरू आउँछन् तपाईँलाई होइन, नेगेटिभको तुलनामा पोजिटिभ धेरै आइरहेछ क्या प्रायः जसो, र मनोरञ्जन हुन्छ।
हजुर हजुर हजुर। दोहोरी लोकै हो, अब दोहोरी छुट्टै हुन्छ, लोक दोहोरी छुट्टै हुन्छ। अब यो यस्तै खोइ अब पहिला पहिला आउँथ्यो, अहिले त मलाई अलि त्यति आउँदैन, बिर्सी पनि सकेँ। अब कुनै कुनै छोटो कार्यहरूमा जस्तो अब अलिअलि भनौँ यस्तो बब डाइलेनहरूको भयो होइन, यस्तोहरू भयो। अब खोइ बब मार्लीको भयो होइन, जस्तै अब एक एक पिसहरू बिर्सिसकेँ मैले के।
पुरै सुन्नु हुँदो रहेछ। ओके, कुन कुन एउटा कुनै जाओस् न, कुनै तपाईँले याद भएको।
जस्तो तपाईँलाई एउटा बब मार्लीको भोकल्समा म दिन्छु। Buffalo soldier, Buffalo soldier, in the heart of America, fighting in the Iowa, fighting in the Iowa. I mean it, if you know your history. यस्तो यही
अरे वाह, साह्रै राम्रो, साह्रै राम्रो गाउनुभयो होइन, ताली बजाइदिउँ उहाँको लागि, यति मिठो गीत गाउनुभयो, खुसी लाग्यो।
भोकल्स चाहिँ त्यो पहिला।
कस्तो तपाईँ फ्यान हुनुहुन्छ बब मार्लेको?
यस बब मार्लीको अब म किन पहिला get up stand up stand up for your right भन्ने यस्तो गीतहरू, त्यो चाहिँ कस्तो भने जब अमेरिकाले न्याग्रो जुन जाति यो काली जातिलाई होइन उनीहरूले क्याप्चर गरेर विभिन्न थरीको चाहिँ गर्नेको कारणले अब यो न्याग्रो कसरी फ्रिडम गर्ने भन्नुको कारणले गर्दाखेरि अमेरिकालाई स्याटर हानेको कारणले त्यही भएर बाफेलो सोल्जर्स अरे क्या, in the heart of America अरे। अब उनीहरू चाहिँ बफेलो भन्ने चाहिँ त्यस्तो खालको चाहिँ भनौँ न अब भैँसी जस्तो चाहिँ आर्मी भनेर भनिएको छ यो हो। त्यस कारण फ्रिडम पाउनको लागि उनीहरूले त्यो गरेको हो कि खास सिङ्गिङ गाउनु पनि एउटा राजनीतिक गीत हो यो।
जस्तो बब मार्ले सँगसँगै इङ्ग्लिस अरू सिङ्गरहरूमा चाहिँ को मनपर्छ तपाईँलाई अलि याद भएसम्म?
मलाई त सिङ्गर त अलप मनपर्छ, तर कस्तो छ भने म्युजिक अनुसार मेरो माइन्डमा निकै अलिकति हेडेक आउनु थाल्यो भने हेभी मेटल सुन्ने होइन, हेभी मेटल सुन्ने। अलिकति बोरै अब साँप धेरै झ्याउझ्याउ हुन थाल्यो भनेदेखि सेन्टी रकहरू सुन्छु। अब त्यसपछि तपाईँको कुनै बेला अलिकति भनौँ न अब यस्तै गाँजा अलि धेरै तान्ने बेलामा चाहिँ मैले थ्रास मेटल भन्छ जुन एलास कुपरको हुन्छ।
सेन्टी रक।
अब अहिले डेथ मेटल पनि भन्ने छ, जो स्वरै बुझ्दैन म्युजिक मात्रै झ्याङ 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 गरेको हुन्छ। अब त्यस्तै अब रक एन्ड रोल्स भनौँ, ब्लुजहरू भनी, अब तपाईँको पप सङ्ग्सहरू भनौँ, अब रकहरू भनौँ होइन, अब विभिन्न म्युजिकहरू चाहिँ म सुनि नै रहन्छु। तर अहिले त मैले धेरै भइसक्यो म्युजिकै नसुनेको, किनभने म बिहान उठेँ जब गर्नेतिर लाग्नु पऱ्यो, नुहाउने धुवाउनेतिर लाग्यो, जल चढाउनु पऱ्यो, यता गर्नु पऱ्यो, फेरि आफूलाई चिया खानेतिर लाग्नु पऱ्यो होइन, अब फेरि जब गर्नु पऱ्यो, यताउति गर्नु पर्दाखेरि यो सिङ्गिङहरू चाहिँ आउट हुँदै जाँदैछ क्या। अब भोकल्स पनि डाउनटेड हुँदै गइसक्यो मेरो। अब मैले यसो सोचिरहेको छु, अब खोइ अब ट्रेनिङ गरेर हुन्छ कि न पछि अब भन्ने चाहिँ मैले सोचिरहेको छु। अब बुढासकालमा के ट्रेनिङ गर्नु।
जस्तो यो तपाईँ एकदमै व्यस्त हुनुहुन्छ, भक्तजनहरू पनि धेरै आउनुहुन्छ तपाईँकोमा होइन, तपाईँले हात पनि हेराउनुहुन्छ। के छ यो हात हेराउने अनि अर्को कुरा भनेको भविष्यवाणी गर्दा त्यो फेस रिडिङ भनिन्छ होइन, यो फरक के छ बाबाजी, यो आज अलिकति क्लियर गराइदिनु न।
अब भविष्यवाणी भनेको त मैले अहिलेसम्म गरेको पनि छैन। अब मेरो आफ्नो भविष्यवाणी त म जान्दिनँ होइन, अर्काको भविष्यवाणी त के गर्नु। अब मेरो चाहिँ के छ भने सिर्फ चाहिँ मैले लागु भागु होइन, छेदन वेदन होइन, अब बिरामीहरूको चाहिँ मेरो विशेषता चाहिँ म वैद्य डक्टर हुनुको कारणले भनौँ न, हुन त मैले कुनै एक्सपिरियन्स डक्टर हो, मलाई वैद्य डक्टरको पनि सर्टिफिकेट त छैन, तर मेरो एक्सपिरियन्स अनुभवले चाहिँ गरेको छु। तर अब मलाई यो भविष्य भोलि यस्तो हुन्छ पर्सि त्यस्तो हुन्छ भन्ने यस्तो हावा गफ चाहिँ म जान्दिनँ।
जिन्दगीमा रिल्याक्स पनि चाहिन्छ होइन, काम पनि गरिन्छ, दुःख सुख पनि हुन्छ।
हजुर,
बाबाजीले गाँजा अघि भनिहाल्नुभयो, यो शिवजीको प्रसाद पनि भनिन्छ, कतिको सेवन गर्नुहुन्छ, तपाईँको टाइमिङ के हुन्छ गाँजाको लागि?
मेरो गाँजाको लागि अब घाम अस्ताउँछ जब म खाना पकाउँछु, अनि त्यसपछि खाना पकाउँदै अब आफ्नो के छ हेर्दै एउटा दुइटा यसो खाना पाक्दै गर्दा बुक पनि रिडिङ गरिरहेको हुन्छु। त्यहाँ धर्मशास्त्रको बुकहरू हुन्छ, कहाँ के बिर्सिरहेको हुन्छ, अब कुन चाहिँ मेथड लाउनुपर्छ भोलिको बिरामीलाई त भने म त्यसको लागि सर्च गर्छु कि बेलुका उठेर, बुझ्नुभयो नि। त्यो बेलुका त्यो मेचमा बसेर आफ्नो छ आनन्द, एउटा भक्तले मलाई आनन्द पढिरहनुहोस् बाबा, सर्च गर्नुहोस् भनेर मलाई दिएको थियो, मेरो रोगको यस्तो छ, मलाई पढेर यहाँ दुख्छ भनेर भनेपछि उसले त्यो ठुलो मेच ल्याएर दियो क्या मलाई। अनि सोफा आनन्द खुट्टा यसो राखेर यसो हेरिरहन्छु, खाना पाक्छ, अनि भोलि त्यो टिपेर राख्छु, त्यसैबाट त्यो सर्च गर्दै जान्छु क्या म त, अनि त्यसलाई युज गर्छु, अनि त्यो ठिक हुन्छ। अनि खानासाना खान्छु, अनि परमात्मालाई यसो सोध्छु, ल भगवान् त्यो जिन्दगीदेखि चाँडै नै जानु पाए हुन्थ्यो, कति भात खानु, कति हिँड्नु, कति बोल्नु होइन, वेल फ्रस्ट्रेसै भइसक्यो। अब ल अब बाँकीका जिन्दगी चाहिँ युरोपतिर गएर फेरि नयाँ चाहिँ कन्ट्रीतिर यसो भिज्न पाए फेरि अलिकति लाइफलाई एकदम सजिलो हुन्छ कि भन्ने जस्तो। अब यही नेपालमा भात खायो दाल खायो यो गऱ्यो नुहाऊ सधैँको एउटै भयो क्या, न्यु न्यु हुनुपर्ने मलाई। मेरो बिरामी आउँदाखेरि नयाँ नयाँ आउँछन् के मलाई, अनि मलाई त्यो गर्दाखेरि मलाई एकदम आफ्नो बिरामीलाई सर्च गरेर मैले ट्रिटमेन्ट गर्दा मलाई सजिलो हुन्छ। सबै त एउटा आउँदैन, कोही यहाँ दुख्यो भन्छ, कोही यहाँ दुख्यो भन्छ, कोही मेरो हातै चलेन भन्छ, कोही खुट्टा दुख्यो भन्छ, कोही झमझम गऱ्यो भन्छ, कोही झमझम गऱ्यो भन्छ। त्यो चाहिँ मैले नयाँ नयाँ आफूलाई ल्याबमा लगिरहन चाहिँ मलाई चाहने कि त्यो बच्चैदेखि पनि म नयाँ नयाँ कुराको खोजीमा धेरै थिएँ। यो मेरो लागि अब अहिले त तपाईँको यो नयाँ कुरा हो नि सबैको लागि, छ कि न भन्नुहोस्, यो नयाँ कुरा हो कि ओहो वैद्यमा पनि त सबैले कति पैसा लिन्छन्, कति के गर्छन्, तर म उसलाई त्यो ट्रिटमेन्ट गरिदिन्छु।